हेलो एन्ड नमस्ते गाइज, it's me person Acharya. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जाँदैछौँ पोखरा। हाम्रो चाहिँ आज चारवटा गाडी लोड भएको हो। चारवटा गाडीमा तिनवटामा चाहिँ पाइप लोड हो अरे, अनि हाम्रोमा चाहिँ जेन्टर लोड हो। अब चाहिँ म अहिले पोखरा जानलाई चपुरबाट पत्लायासम्म आइसकेँ। गाडी चाहिँ सिमरामा आएर तेल हाल्दै हुनुहुन्छ अरे। म चाहिँ यहाँनिर टक्क लाएर पोखरा नगएको पनि धेरै भयो नि त, 3 महिना जति भइसक्यो लगभग लगभग। बिचमा खालि रसुवा गयो अनि काठमाडौँ अनि बाह्र बिचे मात्रै गइरहेको थियो। पोखराको लोड गरेको 3 महिना जस्तो भयो पोखरा नगएको। हेरौँ पोखराको बाटो पनि कस्तो बन्यो, धेरै भयो नगएको। अहिले चाहिँ बिहानको टक्क लाएर 4 बज्यो। यहाँ चाहिँ म चाहिँ आल्लाई गाडीमा होइन, आल्लाईसँग हिँड्दैछौँ। हामी चाहिँ अब पोखरा पुग्न पुग्न आँटिसक्यो, पोखरा पुग्न पुग्न आँटिसक्यो। अब आधी घन्टा जतिमा त हामी पोखरा पुग्छ होइन आल्लाई? कस्तो लागिरह नाइट ड्राइभ? ठिक छ नि? टक्क लाएर बाटो चाहिँ पोखराको लगभग लगभग धेरै ठाउँमा बनिसकेको छ। अहिले चाहिँ पोखरामा टक्क लाएर बिहानको खाना पाक्दैछ। दाइ के पकाउँदै हुनुहुन्छ तपाईँले?
कुखुराको मासु।
कुखुराको मासु, टक्क लाएर कुखुराको मासु। हामी चाहिँ बिहान 5 बजी आइपुगेको। अल्लाई चाहिँ यता, अल्लाई अब आज के खाने भन्नु त?
ए अब जे पाएको त्यही खाने।
लेक साइड यो गाडीमा लेक साइडको सामान हो कि?
दाजुभाइ
होइन होइन, त्यो यो दाइ गाडी। टक्क लाएर मासु भात। के छ?
पोखरा हो।
ठिक छ, बिजोग रमाइलो भइरहेछ।
आज अनलोड भएन। अब चाहिँ हाम्रो खाना टक्क लाएर मासु भात। यो चाहिँ पोखरामा टक्क लाएर दिउँसोको खाजा चाउमिन। बिहान भात चाहिँ अलिक कम कम भएछ, त्यो भएर टक्क लाएर हाम्रो चाहिँ बेलुकाको खाना आलु फ्राई। अनि हाम्रो के के बन्दैछ अरे बाबा?
आलु फ्राई, चिकन फ्राई, चिकन करी, सिम्पल छ।
अनि सिम्पल। कस्तो लाग्दैछ?
रमाइलो हुँदैछ आज हामी मजदुर दिवस मनाउँदैछौँ यता।
एकदम है। मजदुर दिवस। दाइ तपाईँको परिचय भनिदिनु।
मेरो नाम अजय राई हो। म चाहिँ यहाँ काम गर्न आएको मान्छे।
हाम्रो गाडीहरू चाहिँ यता छ, चौधरी ब्रदर्स, रोयल चपुर, 6229, 7473, अनि यहाँ चाहिँ लाएर टक्क लाएर आरबी कम्पनीको गाडी हो यो चाहिँ 7408। यो चाहिँ उता दाईहरूको साथी रे, यो गाडी छ भर्खर आउनु भएको। अब चाहिँ टक्क फिल्डमा गेम हेर्दै है यहाँनिर बसिरहेको थियौँ अघिदेखि। हाम्रो टक्क लाएर यो चाहिँ राँगाको फ्राई अनि यो चाहिँ राँगाको झोल। आजको खानामा चाहिँ हाम्रो यहाँनिर खाना अब पस्किने काम भइरहेको छ। नाइट खाना पाक्यो। दाइ चाहिँ थाल थाप्दै हुनुहुन्छ है। हाल्दै तपाईँलाई चाहिँ के चाहियो र, झोल कि चोक्टा? बेलुका टक्क लाएर भुजिया, यता चाहिँ फ्राई मासु, भात, झोल मासु यता छ। सबैजना लाइनै बसेर खाँदैछौँ। चाहिँ हाम्रो गाडी पनि टक्क लाएर अनलोड यति भइसक्यो, 7वटा 8वटा हो अनलोड हुँदैछ। दाइको यो पछाडि पालो होइन दाइ?
मेरो पालो हो।
तपाईँको नाम भनिदिनु न त।
मेरो नाम सुरेश तामाङ है। हामी चाहिँ अहिले पोखरा हो होइन, पोखराको यो अमरसिंह चोक छेउमा भनौँ न होइन ब्रदर?
अनलोड हुँदैछ।
अनलोड हुँदैछ। अब लगभग हाम्रो चाहिँ अनलोड भइसक्यो। अब हामी अब भरपाई सफाइ गरेर हिँड्ने क्रममा हो।
यहाँबाट अब एउटा अनलोड हुन बाँकी छ। दाइको घर चाहिँ कहाँ रे दाइ?
मेरो घर चाहिँ हेटौडा भैँसे हो है गाइस।
टक्क दाइ गाडी चाहिँ यो हो। अब यो एउटा मात्र बाँकी हो झार्नलाई। यो पछाडि यो गाडी अनि अरूमा चाहिँ पाइप हो दुईवटा त्यो तिनवटा गाडीमा अनलोड हुँदैछ पोखरामा ट्रान्सफरमा। टक्क लाएर हाम्रो चाहिँ पोखरामा आज हिजो आएको, बिहान मात्र खाली भयो अहिले। यहाँ मासु टक्क फ्यान्टा खाएर फ्यान्टास्टिक होइन दाइ? चियर्स। यस्तो छ है साथीहरू पोखराको बाटो चाहिँ, सरर पोखरा है। बाटो चाहिँ अहिले राम्रो बनाउँदैछ। दमौली भन्दा उता थर्बुभन्दा उतादेखि चाहिँ बाटो अलिक खत्तम छ पोखरासम्मै, त्यो पनि बन्दैछ बाटो चाहिँ। थर्बुदेखि यता चाहिँ बाटो लगभग लगभग राम्रै छ, यस्तो बाटो छ। यता भर्खर पिच भएको, यता चाहिँ यो चाहिँ पुरानो pitch, container coffee hub 2 kilometer ahead.
बाटो चाहिँ टक्क लाएर हेनाउ हेनाउ लाग्ने छ पिच भएको।
बाई बाई गाइस, दादाको लागि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।